दिदी चाहिँ गुरुजीहरूलाई तरकारी बनाउनुलाई
गाडी आइसक्यो।
यसलाई काट्नु हुँदैछ।
यस्तो चाहिँ नपकाउनु होला हौ।
गाडी चाहिँ आइसक्यो, तर अनि एकदम फ्रिजमा भर्खरै राखेर यस्तो फ्रिज नै छ कि, तर अनि छिटो छिटो भन्नुहुँदैछ। त्यसैले छिटो छिटो काट्दाखेरि भुइँमा झर्दैछ। अनि दिदी चाहिँ यसरी काट्नु हुँदैछ। यहाँ यस्तो यस्तो साह्रो साह्रो छ, त्यो पनि छाला छाला। आहा,
अब चाहिँ मासु काटेर रेडी भयो। अब यसलाई रेडी भयो। अब यसलाई म पकाउँछु। बहिनी मसला भुट्दै होला। अब गुरुजीहरू पनि आइसक्नुभयो, खाना खानु फेरि भरे ढिलो हुन्छ। बहिनी चाहिँ जहिले मासु देख्नु बित्तिकै मसला घोट्नु थालिहाल्छ। के गर्नु लाग्यो?
मासु पो त मासु गाइज
मासु लभर हो त? के को मासु लभर?
सबैको बस भुक्ने र हुन्नेको बाहेक
मान्छेको पनि हो? भुक्ने र ढुक्ने भन्न।
उड्ने गुड्ने सब खाइदिन्छु म त।
अनि उता बस पनि जानु त चपा।
त्यो गुड्ने खान्न म,
अनि गुड्ने भनेको अर्को के हुन्छ?
त्यसले नै मलाई खान्छ। त्यो म चढेको दिन के भन्नु र, भुक्ने ढुक्ने र गुड्ने बाहेक सब खाइदिन्छु म।
होइन, भुक्ने र ढुक्ने, उड्ने र गुड्ने, अनि साह्रोमा ढुक्ने, गिलोमा गु बाइक।
उड्नेमा ऊ कुखुरा खान्छु र म त,
पिलिन जा खान्छ त हावाई जहाज।
हाउली जातलाई खान्न म, कुखुरा उड्छ त।
अनि के त नि, के त नि, अलिक मजाले घोट्न हौ, के लेसेक लेसेक घोटेको।
तिमीलाई के थाहा यो भुट्नुको कति लाग्यो फेरि भरे। हामी यहाँ छौँ। नर न गो गो कुद। उहाँ चाहिँ दिदीहरूको बाख्रा मकै दिदीले चाहिँ दिनुभयो, खाँदैछ, खाइसक्नु नाटो कसैले बुढियो।
यो हाम्रो घरको सबैभन्दा बुढी हो। होइन, आइपुग्नुहोस् यहाँ बिच सेन्टरमा क्यामेरा आइज।
अनि सेन्टरमा त छ त। जोइदेऊ सानो, जोइदेऊ।
हेर्दै
यो छ नि हाम्रो घरको महाराजा अटेरी। ए आइज।
यहाँ पाँचवटा,
महाराजा उहाँ हुनुहुन्छ, ऊ राजा रानीहरू यता पनि हुनुहुन्छ।
यहाँ पाँचवटा पनि त छ नि।
ए ठक्कै
यहाँ पाँचवटाले ढुक्कै गर्नुहोस्। अहिले पानी ठुलो आएछ भाइ,
दिदी चाहिँ यहाँ पानी भर्दै लगाउनु हुँदैछ। यो चाहिँ किनभने किन लगाएको दिदी त्यसरी?
पानी निकाल।
राजा पदारी बसिनु भयो। यसरी पानी कलेक्सन गर्नुहुन्छ दिदीले चाहिँ।
बस्नु कि तेरो अहिले म
त्यो चाहिँ खुब खानु पाउँछु भनेर गएको थियो त्यहाँ छेउमा।
उठ्छु नि, म पछि खाना हान्नै जा।
मकै दिइसकेर यसरी हाम्रो दिदीले बाख्रालाई कुट्दै खेलाउनुहुन्छ।
सबै जा।
यहाँ एउटा सानो पनि डराउँदैछ, सानो पनि त्यो डराउँदै आउँदैछ।
बस्नु हुँदैछ हाम्रो पाहुना। पिरो पनि खानु नसक्नु हुँदो रहेछ।
जस्तै लाग्यो
के बारे रुँदै थियो हजुर? ल ल, हामी नि अब त्यसो भए पकाएर उता बाहिर जान्छौँ है घाँस काट्न। अनि किन त्यसो कुरा गर्नुभएको त?
हरियो परियो मासुको लागि।
आँखा फुटेको छ। कुकुर के भएर बोल्छ अरे देखा न।
यस्तो पनि धोका आँखा रातो रातो परेको रहेछ।
आज पनि पाहुनाहरूलाई एकदम मासु
म त त्यसले आज आँखा त हामीले खानु हुँदैन।
किन कुकुर छ
घुकुनी खाएको त अलिकति फाल्तु
फ्याँकिदिउँ हो, त्यस्तो नदिउँ हौ।
फेरि घोट्नु म त यति छिटो गर्ने रन्दालाई एक रात हानेको पस्ती खाइरहन्छु।
अँ
यति रिस उठ्यो भएन कि यसलाई त म
अनि माया लाग्दो गरी बसिरहेछ।
के रिस उठ्यो भएन।
फेरि तँ पनि सुँग्छ है त्यसले।
अहिले ओइराइभरि गएको थिएँ, अब म चलाउँछु है त। कस्तो भयो कुन तरकारी। बिहान मात्रै लिपेको, हेर्नुहोस् है यस्तो फोहोर हुन्छ कि म त के गर्नु, आगोमा पकाएको भन्नु मान्छे मान्यता दिन्छ कि यस्तो आगोमा त बेकामै हुन्छ हौ। पुरै एक पाटै देखाउँछु त यार क्यामेरामा, यस्तो भइरहेछ। यस खराइदिनु पर्ने छ आज त मर्ने गरी। मेरो मासु यस्तो राम्रो आगो बलिरहेछ कि हेर्दै पकम पकम जस्तो। गाउँ त हो यस्तै हो, यहाँ गाउँमा न मसला राम्रो होस्। पकली चम्पकलीको छोरी जेठी माइली, यो साइली, यो चम्पकलीको छोरी लाटी, लाटी छोरी, यो चम्पकलीको छोरी लाटी, चम्पकलीको छोरी लाटीको हो बाउको दाजु आ गर्दैछ, अल्छे छ। उता छ चम्पकलीको छिमेकीहरू सब। उयो चाहिँ पङ्खुडी, हाम्रो घरको पङ्खुडी, यो चाहिँ हाम्रो घरको सेते, यिनीहरूको प्रमुख हो। अनि त्यो सेकेन्ड हो असिस्टेन्ट।
त्यो चाहिँ के गर्नुभएको दिदी?
यो बत्तीको बुल बाँधेको गाउँले जोगाड, अनि नत्र कालो भइहाल्छ बुल। अनि
एकदम तन्की तन्की बान्नु हुँदैछ,
अब छोडाइदिए, यो बाल्छु हेरे।
लाइन आइरहेको।
लु हाम्रो बत्तीको बुल यसरी हानेर मात्रै बल्छ, यसरी हानेर। यो चाहिँ के भने नेपाली जुगाड, ट्याङ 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 पड्काएर।